दर्शकवृन्द नमस्ते। कार्यक्रम समृद्धि बहसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। भविष्यमा आउन सक्ने जोखिम र जोखिमको न्यूनीकरणका लागि बिमा आवश्यक मानिन्छ। तर नेपालमा बिमा क्षेत्रको लामो इतिहास भए पनि नेपालमा करिब 20% को सङ्ख्यामा भन्दा थप बिमा हुन सकेको छैन। नेपालमा बिमा व्यवसाय र यसको सम्भावना र चुनौतीका विषयमा कुराकानी गर्न आज मैले युनाइटेड इन्सुरेन्स कम्पनी नेपाल लिमिटेडका प्रमुख कार्यकारी अधिकृत रमेश कुमार भट्टराईलाई कार्यक्रममा निमन्त्रणा गरेको छु। आउनुहोस्, आजका मेरा अतिथि भट्टराईलाई कार्यक्रममा स्वागत गरौँ। भट्टराई सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले अहिले पृष्ठभूमिमा पनि भने, नेपालमा बिमा क्षेत्रको लामो इतिहास भए पनि करिब करिब 20%को हाराहारीमा मात्रै नेपालमा बिमितहरू रहेको तथ्याङ्क पाइन्छ। यति लामो इतिहास भइकन पनि नेपालमा बिमा क्षेत्रले किन पर्याप्त रूपमा आफूलाई अगाडि बढाउन सकेन, के देख्नुहुन्छ चुनौती?
अहिले त पहिलेभन्दा इम्प्रुभ भएको बेला हो। अहिले बिमा समितिमा कार्यकारी यो जुन अध्यक्ष चापागाईं सर आइकन ड्रास्टिक चेन्ज भएको चाहिँ छ, तर जति हुनुपर्ने त्यति भएको चाहिँ नभएको चाहिँ फिल भएको छ। किनभने यो वास्तवमा बिमा चाहिँ मेरै लागि हो र यसको खर्च चाहिँ एउटा लगानी हो भन्ने कुरो चाहिँ जुन आम मानिसले बुझ्नुपर्ने थियो त्यो नबुझेकै हो।
किन भएन भन्ने मेरो प्रश्न हो। यहाँसँग म बिमा, त्यसमा पनि निर्जीवन बिमाको विषयमा थप हामी चर्चा गर्छौँ नै। त्योभन्दा पहिले हाम्रो कतिपय दर्शकहरूले अहिले हामीलाई कार्यक्रम हेरिरहनु भएको छ। यहाँ धेरै ठुलो शिक्षित र चेतना भएको मान्छेले पनि बिमा नगरेको, आफू र आफ्नो सम्पत्तिको बिमा नगरेको हामी पाउँछौँ। आजको कुराको सुरुवात यसरी गरौँ, बिमा किन गर्नुपर्छ? यहाँले एउटा इन्सुरेन्स कम्पनीको सिइओको रूपमा आम दर्शकहरूलाई बिमा किन गर्नुपर्छ भनेर भन्न चाहनुहुन्छ?
वास्तवमा बिमा भनेको खर्च होइन, लगानी हो। आफ्नो प्रपर्टीको सुरक्षाको लागि पनि बिमा गर्नुपर्ने जरुरी छ। तर अबको दिनमा बिमा गर्दाखेरि जसरी जीवन बिमामा केही पर्सेन्ट चाहिँ ट्याक्समा छुट दिएको छ, त्यस्तै प्रपर्टी इन्सुरेन्समा नि केही पर्सेन्ट प्रिमियम चाहिँ ट्याक्समा छुट दिने हो भने यसको बजार विस्तार हुन्थ्यो। र यो चाहिँ आफ्नै लागि बिमा हो र आफ्नो प्रपर्टी सुरक्षाको लागि बिमा भन्ने कुरो बुझेर चाहिँ गर्नुपर्ने हो। त्यो हिसाबले नभएको अवस्था देख्छु म।
बिमाको कुरा गर्दा गत 2072 सालमा गएको महाभूकम्पले बिमा अत्यावश्यक रहेछ भन्ने एउटा किसिमको चेतना विस्तार भएको पनि पाउँछौँ। बिमा समिति र बिमा कम्पनीहरूले गर्नुपर्ने काम एक हिसाबले भूकम्पले चेतना जगाउन सहयोग गर्यो भन्ने लाग्छ यहाँलाई?
चेतना जग्गाको सहयोग हो, तर यो चाहिँ कस्तो रहेछ भने भूकम्प आउन्जेलसम्म मान्छेलाई इन्सुरेन्स गर्नुपर्ने रहेछ भन्ने जानकारी ऊ चाहिँ सचेत गराउँछ, त्यसपछि मान्छे बिर्सिँदै जाँदा रहेछन्। जबसम्म आम मानिस तलदेखि माथिसम्म चाहिँ यो एउटा अनिवार्य हो, यो हामीले दाल भात तरकारी खाए जस्तै अनिवार्य हो भन्ने बुझ्दैन नि, तबसम्म नहुने रहेछ। यसमा चाहिँ सरकारको एउटा केही नीति चाहिँ चेन्ज गर्नुपर्ने जस्तो देखिन्छ। जस्तै अनिवार्य बिमा जुन थर्ड पार्टी गाडीहरूमा भयो, त्यसरी नै प्रत्येक घरहरूमा चाहिँ नगरपालिकामा दस्तुर बुझाउन जाँदाखेरि इन्सुरेन्सको कागज पनि लिएर आउने प्रावधान भइदिने हो भने यो बिमाको बजार अझै बढ्ने थियो।
नेपालमा बिमाको विषयमा लिएर नियामक निकायदेखि सरकारी विभिन्न अङ्गहरूले पनि बिमालाई अगाडि बढाउनुपर्छ, बिमा अत्यावश्यक हो भनेर उनीहरूको आफ्नो पहल आफ्नो ठाउँमा छ। इन्सुरेन्स कम्पनीहरूले पनि आफ्नो ठाउँमा काम गरिराखेका छन्। तर हामीले जतिसुकै बिमाको गफ गरे पनि यहाँले अघि भन्नुभयो जस्तै पर्याप्त रूपमा बिमा अगाडि बढ्न नसक्नुका पछाडि सरकारले के गर्नुपर्छ, बिमा समितिले के गर्नुपर्छ र इन्सुरेन्स कम्पनीहरूले के गर्नुपर्छ?
यो एकदम सही कुरो गर्नुभयो, राम्रो उठान गर्नुभयो क्वेसनलाई। अब भोलि बिमाको बजार बढ्नु भनेको त सरकारलाई नै फाइदा हो, समष्टिगत समाजलाई नै फाइदा हो। यो अनिवार्य बिमा र नहुन्जेलसम्म यो हुन्छ जस्तो लाग्दैन। यो
भनेको सरकारले ऐन मार्फत जो बिमा ऐन छ त्यसमा प्रत्येक नागरिक र उनीहरूका सम्पत्तिको अनिवार्य बिमाको व्यवस्था गर्नु पर्यो भन्ने यहाँको भनाइ हो।
अनिवार्य बिमा गर्नुपर्ने र केही सर्टेन एमाउन्ट प्रिमियमको एमाउन्टलाई चाहिँ ट्याक्समा छुट दिने व्यवस्था गरिदिने हो भने यसको अहिलेको भएको बजारभन्दा धेरै गुणा वृद्धि हुने अवस्था देखिन्छ।
यसलाई अर्को पाटोबाट पनि हेरौँ। अहिले नेपालको बिमा बजार र नेपालमा भएका बिमा कम्पनीहरूको सङ्ख्यालाई लिएर हेर्ने हो भने ठुलो सङ्ख्यामा बिमा कम्पनीहरू हुँदा पनि उनीहरूले बजारलाई क्याच गर्न नसकेको भन्ने एउटा बहस हुनसक्ला। दोस्रो कुरो, बजारभन्दा हामी कहाँ बिमा कम्पनीहरूको सङ्ख्या बढी भयो भन्ने पनि अर्को बहस होला। यी तथ्याङ्कहरूलाई एकसाथ राखेर हेर्ने हो भने के देख्नुहुन्छ?
यो वास्तवमा सही कुरा।
अहिलेको विद्यमान बजारको साइज 25-26 अरबको छ, त्यसमा 20वटा कम्पनी छन्। 20वटा कम्पनीको क्यापिटल जोड्यो भने 22-23 अरबको क्यापिटल अहिले भइसके। त्यसले गर्दा अहिले बजारमा प्रिमियमभन्दा कम्पनीको सङ्ख्या बढी भएको हो। तर यो अहिले अनिवार्य बिमा गर्ने र सचेत त्यो जनचेतना बढाइदिने हो भने यो अहिलेको सङ्ख्या भनेको खासै धेर हुँदैन। तर हाम्रो अहिले बिमाको दायरा नबढेरकै कारणले गर्दाखेरि यो अहिले कम्पनीको सङ्ख्या बढी हो कि भन्ने भएको मात्रै हो।
विशेषतः निर्जीवन बिमा कम्पनीहरूको सन्दर्भमा कुरा गर्ने हो भने उनीहरूले आजका दिनसम्म ओगटेको बजार हेर्ने हो भने गाडी र घरको बिमामा विशेषतः केन्द्रित भएका छन्। उनीहरूले आफ्नो बजारलाई विस्तार गर्ने र नयाँ क्षेत्रहरू पहिचान गर्न नसकेको अवस्था हो।
होइन, पहिचान त भइरहेछ। अहिले हालसाल मात्रै बिमा समितिले घुम्ती बिमा अन्तर्गत प्रावधान राखेको छ। सबै कम्पनीले आफ्नो एरियामा घुम्ती बिमा सुरु गर्नुपर्छ। प्रचार त बिमा कम्पनीले आफ्नो बुताले भ्याउन्जेलसम्म गरेको हो। तर कहिलेकाहीँ यो प्रचार प्रसार भन्दा पनि नीतिले ठुलो रोल खेल्दो रहेछ। त्यसले गर्दाखेरि गभर्मेन्टको सानो नीतिले पनि यो बजारलाई ड्रास्टिक चेन्ज गर्ने, ठुलो मात्रामा चेन्ज गर्ने चाहिँ रोल खेल्न सक्छ। त्यसले गर्दाखेरि हामी त्यही पर्खेर बसिरहेका छौँ।
अर्को विषयलाई कुरा गर्ने भने यहाँ एउटा इन्सुरेन्स कम्पनीको सिइओको रूपमा कार्यरत हुनुहुन्छ। कतिपय इन्सुरेन्स कम्पनीहरू चाहिँ आम जनतालाई बिमा र बिमाको सेवा सुविधा सहज ढङ्गले दिने भन्दा पनि सञ्चालकहरूको बढी प्रेसरमा काम गर्नुपर्ने लगायतका यस्ता चिजहरू पनि सुनिन्छ। एउटा इन्सुरेन्स कम्पनीको सिइओ भएर संस्था लिड गरिरहँदा यो सञ्चालकहरूको दबाब कस्तो हुन्छ सर?
अनि यस्तो छ, अब लगानीकर्ताहरूको दबाब त अब हुनु आफ्नो ठाउँमा छ, उनीहरूले पैसा हालेका छन्, तर अब जायजै हुन्छ।
त्यो जायज कि नाजायज भन्ने प्रश्न,
तर बिजनेस बढाउनु र प्रफिट बढाउनु दुइटै प्यारल रूपमा हामीले लानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि ती दबाबलाई स्वाभाविकै लिनुपर्छ।
दबाब चाहिँ हुन्छ।
दबाब हुन्छ तर स्वाभाविकै लिनुपर्छ।
नेपालमा बिमा क्षेत्रको कुरा गर्ने हो भने एउटा व्यक्ति र व्यक्तिका सम्पत्ति, उद्योग, कल कारखाना लगायतको बिमाको विषय एउटा छ भने अर्को सरकारी र सरकारका संरचनाहरूको बिमाको विषय पनि यहाँहरूले उठाइरहेको हामी सुन्छौँ। सरकारले आफ्ना सम्पत्ति र संरचनाहरूको बिमा नगर्ने र आम जनतालाई चाहिँ उहाँहरूको सम्पत्ति र संरचनाहरूको बिमा गर्नु भनेर भनेको हामी पाउँछौँ। सुरुवात त सरकारी संरचनाहरूकै बिमाबाट हुनुपर्छ कि कसो हो?
वास्तवमा हो, कति सरकारी भवनहरू अझै पनि बिमाको दायरामा नआएको अवस्था छ। तर यसको केही पोजिटिभ साइज पनि, पोजिटिभ ऊ पनि छ, राम्रो लक्षण पनि छ। जस्तै कर्णाली क्षेत्रमा भएका सरकारी भवनहरू चाहिँ बिमा संस्थान, बिमा कम्पनीले, राष्ट्रिय बिमा कम्पनीले इन्सुरेन्सको दायरामा ल्याएको अवस्था पनि छ। बिस्तारै योमा आउला।
बिमाको विश्व बजारलाई नै हेर्ने हो भने बिमा किन्ने होइन बेच्ने हो भन्ने एउटा भनाइ प्रचलित छ। यसलाई अलिकति परिवर्तन गरेर बिमा बेच्ने होइन किन्ने हो भन्ने बनाउन यहाँहरूले के प्रयास गरिरहनु भएको छ?
त बिमा बेच्ने र किन्ने भन्दा पनि बिमा चाहिँ सर्भिस हो, सेवा हो र यो चाहिँ हाम्रो लागि अत्यावश्यक आवश्यक हो भन्ने चाहिँ बुझाउनु जरुरी देख्छु म। त्यो बुझाएपछि किन्ने हो कि बेच्ने हो भन्ने कुरो सवालै आउँदैन। यो अति आवश्यक हाम्रो चिज चाहिँ यो अति आवश्यक हो, हामीलाई यो नभई नहुने चिज हो, यसले हामीलाई हाम्रो प्रोपर्टीको सुरक्षा गर्छ भन्ने चाहिँ जनचेतना बुझाइदिने हो भने यो अटोमेटिक यसमा यो पोजिटिभ लक्षणहरू देखा पर्छन्।
अहिले हामीले सङ्ख्याको कुरा पनि गऱ्यौँ बिमाको। अहिले नेपालमा ब्याङ्किङ क्षेत्रमा ब्याङ्कहरूको मर्जर र बिग मर्जरको कुरा एउटा चर्चामा छ। त्यसै गरी बिमा कम्पनीहरू पनि अब सङ्ख्यामा धेरै भयो, यिनीहरू मर्जमा जानुपर्छ भन्ने बहस एकातिर छ भने भले एक वर्ष अगाडिसम्म बिमा समितिले नयाँ लाइसेन्सहरू जारी गरेको अवस्था पनि अर्को ठाउँमा छ। इन्सुरेन्स कम्पनीहरूको मर्जको विषयमा यहाँको धारणा के छ?
यो यस्तो रहेछ, नयाँ कम्पनी आउनु र को बजारमा टिक्नु नटिक्नु त्यो अलग पार्ट भयो र पुरानो कम्पनी टिक्ने र नयाँ चाहिँ नटिक्ने भन्ने हुँदैन। राम्रो व्यवस्थापन गर्यो भने नयाँ कम्पनीले पनि बजारमा राम्रो उपस्थिति देखाउन सक्छ। र मैले चाहिँ देखेको अबको दिनमा कुन कम्पनीले कुन कम्पनीलाई अक्वायर गरेर मेगा इन्सुरेन्स भएर जाने उसकै भविष्य मैले राम्रो देखिरहेको छु। र मैले बार बार पनि क्वेसन उठाएको छु, यो क्रस होल्डिङलाई कन्ट्रोल गरिदिउँ। कति ठुला लगानीकर्ताहरूको सबै इन्सुरेन्स कम्पनीमा लगानी छ, उनीहरूको पर्सेन्टेज कि एकातिर बढाउँ अर्कोतिर घटाइदिउँ, क्रस होल्डिङ गर्ने मात्रै हो भने पनि बजार सुध्रिने अवस्था मैले देख्छु।
नेपालको बिमा क्षेत्रलाई लिएर हेर्ने हो भने यसमा विभिन्न किसिमका नयाँ सरकारी नीति नियमले यो बजारलाई निर्देशित गरेको हामी पाउँछौँ र गर्छ पनि पक्कै। ब्याङ्क इन्सुरेन्स लगायतका विषयले पनि निकै चर्चा पाएर फेरि त्यसलाई भलै केही रोकिएको जस्तो अवस्था पनि छ। म नीतिगत तहमै आउँछु बिमा ऐनकै विषयमा। बिमा ऐनदेखि बिमा समितिले जारी गर्ने निर्देशनहरूका विषयमा र कम्पनीहरूले गर्ने व्यवहारित कामका सन्दर्भमा कतिको तारतम्यता छ र यसलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने यहाँलाई लाग्छ?
अनि यो त अहिले त पहिले र अहिलेमा त आकाश जमिन फरक छ। अहिले त धेरै नियम कानुनहरूले गाइडलाइन्स गरेको छ बिमा समितिलाई। अब सफ्टवेयरहरूको निर्देशिका पनि अहिले नयाँ आएको छ, जुन त्यो अनुसारले हामीले पालना गर्नुपर्छ। अर्को बिमा दाबी निर्देशिका पनि अहिले हालसालै जारी भएको छ। हामीले म्याक्सिमम् 21 दिनभन्दा बढी समय लगाउनु हुँदैन, जति सक्दो चाँडो क्लेम राफसाफ गर्नुपर्छ भन्ने पनि छ। यसले गर्दाखेरि अब केही समयपछि बिमा ऐन आयो भने, अब बिमा प्राधिकरण भयो भने अझ राम्रो गाइडलाइन्स पाउँछ, हाम्रो गार्जन पाउँछ, हामीले गाइडलाइन्स पाउँछौँ। त्यसले गर्दाखेरि आउने दिन मैले राम्रै देखाएको छु।
बिमा कम्पनीहरूले सेवाग्राहीलाई प्रदान गर्ने सेवा सुविधा झन्झटिलो अथवा सही किसिमको सेवा सुविधा नदिँदा पनि बिमाप्रति सेवाग्राहीको यहाँले अहिलेको जो राफसाफ लगायतका विषय उठाउनु भयो नि, आकर्षण बढ्न नसक्नुको पछाडि त यो पनि एउटा कारण हो भन्छन्
होइन, वास्तवमा आम मानिसमा कस्तो धारणा भइदियो भने यो इन्सुरेन्स कम्पनीले पैसा लिन्छ, भोलि दिनु पर्यो भने अनेक बाना लगाएर अनेक कागजपत्र पुगेन भनेर क्लेम दिँदैन भन्ने यिनीहरूको आम जनमानसको धारणा छ।
आम जनमानसमा धारणा छ।
वास्तवमा त्यो सोचाइ नै गलत छ। हामीले इन्सुरेन्स गर्ने बेलामा कागजपत्र सही पुऱ्याएर हामीले त्यहाँ नियममा बसेर हामीले क्लेम पाउने हिसाबले हामीले बुझेर इन्सुरेन्स गर्ने भने यो समस्या आउँदैन, यो समस्या आउँदैन। जहिले पनि आम मानसमा छ यो इन्सुरेन्स कम्पनीले बिमा गर्ने हो, क्लेम तिर्दैन भन्ने सोचाइ, त्यो सोचाइको हाबीले गर्दाखेरि अलिकति पोजिटिभ भएकाको मान्छेलाई पनि नेगेटिभ बनाइदिए।
हो, यही धारणालाई परिवर्तन गर्न यहाँहरू जस्तो बिमा कम्पनीहरूले चाहिँ के गरिरहनु भएको छ र के गर्नुपर्छ?
त्यसले गर्दाखेरि अहिले हामीले वास्तवमा भन्यो भने क्लेम नदिएको पनि होइन। जम्मा बजार 25-26 सय अरबको बजारमा 13-14 अरब त क्लेम तिरेको छ गत वर्ष। 13-14 अरब क्लेम तिर्नु भनेको चान्चुने होइन, ठुलो एमाउन्ट क्लेम तिरेको छ। सबैको आउटस्ट्यान्डिङ क्लेम जोड्ने भने 10 अरब छ अझै बजारमा तिर्न बाँकी क्लेम। भूकम्प 72 सालको भूकम्पमा पनि सबभन्दा चाँडो राफसाफ गरेको बिमा कम्पनीहरूले नै हो बेलैमा। आखिर क्लेम त तिर्दो रहेछ नि, त क्लेम तिर्दा पनि तिर्दैन भन्ने आरोप लाग्यो के बिमा कम्पनीमा। यो चाहिँ जनमानसमा एउटा चिर्नुपर्ने अवस्था देख्छु कि यसको विकासकै लागि पनि।
हो, नेपालका निर्जीवन बिमा कम्पनीहरूले आजका दिनमा आफ्नो व्यापार व्यवसाय गरिरहेका क्षेत्रहरू र नयाँ सम्भावनाका क्षेत्रहरू हेर्ने हो भने तपाईँहरू कुन क्षेत्रलाई नयाँ पहिचान गर्दै हुनुहुन्छ र आफ्नो व्यापार कसरी विस्तार गर्दै हुनुहुन्छ?
होइन, अब पहिचान त हामीले गरिरहेका छौँ। अहिले अब स्वास्थ्य अहिले ठुलो पछि परेको एउटा क्षेत्र भनेको स्वास्थ्य बिमा छ। स्वास्थ्य बिमा पनि हामी एक्सर्साइज गर्दैछौँ। त्यसपछि अहिले कृषि बिमाहरूमा को यो पर्सेन्टेज अहिले बढेको छ, बढेको अवस्था छ। त्यसले गर्दाखेरि हाम्रा ती अरू क्षेत्रहरू पनि हामीले फैलाइराखेका छौँ। जुन प्रोपर्टीका इन्सुरेन्सहरू पनि अहिले पहिलेभन्दा अहिले वृद्धि भएको छ, प्रोपर्टीको पोर्टफोलियो पनि वृद्धि भएको छ। अब हालसालै हामीले थर्ड पार्टी काउन्टर, थर्ड पार्टीमा यो गाडीको थर्ड पार्टीमा पुलबाट जाने भनेर हामीले हालसालै नियम माघ 1 गतेदेखि लागू भएको छ। अब नेपाल अधिराज्यभरि एउटा कम्पनीले 3 ठाउँमा अफिस खोल्ने, बाँकी सबैलाई 3-3 ठाउँमा दिने र मिलेर जाने भन्ने छ। यसले गर्दा पनि अहिलेको बिजनेसको साइज बढ्ने अवस्था छ।
हो, बिमा समितिका अध्यक्षज्यूको पनि व्यक्तिगत रूपमै पनि पहल जस्तो देखिन्छ।
त्यसले
अहिले घुम्ती बिमा कार्यक्रम केही सञ्चालन भएको देखिन्छ। यसलाई थप प्रभावकारी बनाउन के गर्नुपर्छ भन्ने लाग्छ?
होइन, वास्तवमा हामीले घुम्ती बिमा तल्लो लेभलका आम मानिसहरूमा बिमाको जनचेतना वृद्धि गर्नको लागि यो घुम्ती बिमाले ठुलो काम गरेको छ। हामीले जीवन बिमाका साथीहरूसँग सहयात्रा गरेर चाहिँ हामी यो घुम्ती बिमा गरिरहेछौँ।
फेरि समग्रतामा कुरा गर्ने हो भने त हाम्रो उद्देश्य भनेको मुलुक समृद्ध होस्, विकास होस् भन्ने नै हो।
हामी कार्यक्रम पनि समृद्धि बहस भनेर त्यसकै निम्ति गरिरहेको छौँ। मुलुकको समृद्धिको निम्ति बिमा क्षेत्रको योगदान चाहिँ खासमा कस्तो हुनुपर्छ र कस्तो छ?
अनि यो त वास्तवमा भन्यो भने राज्यले यो सहयोग गर्नुपर्ने कार्यक्रम हो, किनभने राज्यका ठुल्ठुला लगानीहरूको सुरक्षा दिने काम बिमाले गर्छ। ठुल्ठुलो भोलि महाविपत्ति कोष, प्रधानमन्त्रीको महाविपत्ति कोष गठन गर्नुपर्ने जरुरी नै छैन। यो हामीलाई नै जिम्मा लगाइदिए हामी इन्सुरेन्सले कभर गरिहाल्छौँ नि। हाम्रो सबै इन्सुरेन्स एरेन्जमेन्ट हुन्छ, हामीले ठुल्ठुलो प्रपर्टीको हामीले इन्सुरेन्स गर्न सक्छौँ। त्यसले गर्दाखेरि यसमा यो त राज्यले नै संरक्षण गर्नुपर्ने यो क्षेत्र भयो बिमा।
यहाँ लामो समयदेखि नेपालको बिमा क्षेत्रमा कार्यरत हुनुहुन्छ, त्यस हिसाबले पनि मैले यहाँलाई यो प्रश्न सोध्नु उचित ठाने कि नेपालमा हामी विकास र समृद्धिका विषयमा निरन्तर बहस र हरेक व्यक्तिले हरेक आफ्नो क्षेत्रबाट यो विषयमा कुरा गर्छौँ, तर भनेको जस्तो उपलब्धि र परिणाम देखिँदैन। नेपालमा 2046 पछि जसरी निजी क्षेत्र फस्टाउँदै आयो, त्यससँगै नेपालको बिमा क्षेत्रले पनि आफ्नो बजार विस्तार गर्ने थप अवसरहरू पाएको हामी देख्छौँ। किन हामी भनेअनुसार देशले सही दिशा पाउन सकेको छैन, के लाग्छ यहाँलाई?
अनि यस्तो छ, हामीले एकैचोटि ठुलो फड्को को आश हामी गर्छौँ, त्यो अनुसारको नहुँदा मात्रै हामीलाई ती सोचाइ आउँछ। त साँच्चै भन्यो भने 7-8% बिमाको दायराबाट अहिले 19-20% आउनु भनेको फड्कै मारेको हो, फड्को मारेको हो। त अब जुन प्रान्तीय हिसाबले राज्य सञ्चालनमा छ, अब आर्थिक गतिविधि सबैतिर छ, भोलि वैदेशिक रोजगार, वैदेशिक लगानी ठुलो मात्रामा नेपालमा भित्रिन्छ। त्यसले गर्दा त यसको भविष्य त उज्जवल देख्छु।
बिमा भन्नेपछि त्यसभित्र काम गर्ने दक्ष जनशक्ति एउटा महत्त्वपूर्ण पाटो हो। नेपालमा बिमा क्षेत्रमा काम गर्न दक्ष जनशक्तिहरू नै छैनन्। अझै अहिले नयाँ कम्पनीहरू खुलेपछि त असाध्यै असान्दर्भिक ढङ्गले उनीहरू चलेको जस्तो पनि हामी देख्छौँ। यस बिमा क्षेत्रमा दक्ष जनशक्तिको अवस्था चाहिँ कस्तो छ र यसलाई बढाउन के गर्नुपर्छ,
वास्तवमा यो के छ भने बिमा भनेको अरूभन्दा अलिकति टेक्निकल पार्ट हो, केही टेक्निकलहरू छ यसमा। केही क्षेत्रमा हाम्रा स्किल मेन पावर नभएका हुन्, सही कुरो हो। तर हालसालै हामीले सबै इन्सुरेन्स कम्पनी मिलेर बिमा समितिको पहलमा हामीले बिमा इन्स्टिच्युट भनेर खोलेका छौँ। हामीलाई चाहिने दक्ष जनशक्ति अहिले बिमा इन्स्टिच्युटले चाहिँ तयारी गरिराखेको अवस्था छ र पहिले र अहिलेकोमा चाहिँ धेरै फरक आएको छ।
त्यसले कतिको प्रभावकारी होला भन्ने अनुमान गर्न सकिन्छ?
होइन, प्रभावकारी हुन्छ। अहिले उनीहरूले त अझ हाम्रो आवश्यकता अनुसार कोर्स डिजाइन गरिदिने अवस्था पनि छ। हामीले सबै कम्पनीले हामीले कर्मचारी पठाएका पनि छौँ। उहाँले कहिले धनगढीमा, कहिले नेपालगञ्जमा, कहिले जनकपुरमा, काठमाडौँ केन्द्रित नभएर बाहिर बाहिर पनि ट्रेनिङ गराइराख्नु भएको छ। त्यो हामीले नै जन्माएको कम्पनी हो। भोलि त्यसको क्यापिटल पनि हामीले नै अहिले फेरि वृद्धि गर्दैछौँ। त्यसले गर्दाखेरि आउने दिन सहज देख्छु म।
नेपालमा बिमा क्षेत्रलाई सही ढङ्गले अगाडि बढाउन अलिकति शक्तिशाली र क्षमतासहितको बिमा समिति आवश्यक छ भन्ने विषय पनि अर्थमन्त्रीज्यूदेखि अन्य विविध क्षेत्रका व्यक्तिले हामी भनेको सुन्छौँ। बिमा समितिको आजको संरचना र यसलाई कस्तो बनाउनु पर्छ भन्ने यहाँलाई लाग्छ?
तर वास्तवमा अहिले विद्यमान बिमा समिति हाम्रो गार्जनको रूपमा काम गरेको छ। अब केही पहिले मेन पावरको कमीले गर्दा पनि अप्ठ्यारै भएको थियो। अहिले आएर अब पर्याप्त मेन पावरको पूर्ति भएको छ बिमा समितिमा र हामीलाई बेला बेलामा निर्देशिका जारी गरेर गाइडलाइन्स गर्ने काम गरेको पनि छ। अब आउने दिनमा बिमा ऐन लागू भएपछि बिमा प्राधिकरण भयो भने अझ शक्तिशाली हुन्छ र अझ हामीलाई काम गर्न सजिलो वातावरण चाहिँ हुन्छ।
हो, इन्सुरेन्स कम्पनीहरू र बिमा समिति बिच कतिको छलफल र तपाईँहरूको सल्लाह सुझाव समितिले कतिको अङ्गीकार गरेको देखिन्छ भन्ने मेरो प्रश्न हो।
होइन, कुनै निर्देशिका जारी गर्नुभन्दा अगाडि हामी जनरल इन्सुरेन्स कम्पनीसँग भेटघाट गर्ने, छलफल गर्ने, त्यसमा के विषयवस्तु उठान गर्दाखेरि अझ हामीलाई सजिलो हुन्छ भन्ने कुरोमा त बिमा समिति आइरहेछ।
अर्कोतिर बिमा कम्पनीहरूको बिचको स्वस्थ अस्वस्थ प्रतिस्पर्धा भन्ने विषय पनि एउटा। आजका दिनमा जति निर्जीवन कम्पनीहरू नेपालमा सञ्चालित छन् उनीहरूको बिचको प्रतिस्पर्धा आफैमा चाहिँ कतिको स्वस्थ छ अथवा बजार कस्तो छ?
होइन, अहिले वास्तवमा सही कुरो गर्नुभयो। अहिले बजार सोचे जस्तो स्वस्थ अलिक छैन। अब यसलाई स्वस्थ बनाउने जिम्मा हाम्रै हो। त अहिले बजारमा कम्पिटिसन यस्तो धेरै कम्पिटिसन भएको छ। अब यो एक त बिमा कम्पनीको सङ्ख्या बढी भएर ग्राहकले फाइदा लिएको होला, त्यो आफ्नो ठाउँमा छ, तर यसलाई सुधार्नुपर्ने चाहिँ मैले देखिरहेको छु।
हो, यहाँ कस्तो खाले अस्वस्थ प्रतिस्पर्धा छ त्यसमा अलिकति बहस गरौँ न।
अब होइन, अस्वस्थ अब हाम्रै कारण पनि होला, तर हामीले चाहिँ अहिले वास्तवमा बजारमा स्वास्थ्य बनाउने काम चाहिँ जिम्मेवार हाम्रै हो। तर अब सङ्ख्यात्मक रूपले गर्दाखेरि अहिले यो स्थिति आएको हो, तर आउने दिन यो सुधार हुँदै जान्छ भन्ने हामीले आश गरेका छौँ। त अहिले चाहिँ कस्तो भयो भने सबै इन्सुरेन्स कम्पनीले लिएको टार्गेटहरू जोड्ने हो भने बजारमा भएको बिजनेसभन्दा 4 गुणा बढी छ, त्यसले गर्दा नपुग्ने स्वाभाविकै छ। यो सबै वास्तवमा भन्यो भने चाहिनेभन्दा बढी टार्गेट लिएर यो समस्या सिर्जना भएको हो। पुग्ने टार्गेट लिने हो भने त सिर्जना यो समस्या उत्पन्न हुँदै हुँदैन थियो।
ए भनेपछि यसको फाइदा चाहिँ बिमितहरूले लिइरहेछन् भन्ने यहाँको भनाइ हो।
अहिले कम्पिटिसन बढी भयो, अब त्यसले गर्दाखेरि अहिले बिमितहरूले केही अब यसमा यो हेड थर्डको अवस्था आयो अहिले।
अलिकति सेयर बजार र यससँग सम्बन्धित विषयहरू पनि ल्याउँ। बिचमा केही समय नेपाल बिमा कम्पनीहरूको सेयर बजारमा उछाल आएको जस्तो अवस्था पनि थियो, भलै त्यो अवस्था आजका दिनसम्म त्यही कायम छैन। अहिले पछिल्लो समयको सेयर बजार र इन्सुरेन्स कम्पनीहरूको बजारको अवस्थालाई लिएर हेर्दा के देख्नुहुन्छ?
अब पहिले यो क्यापिटल वृद्धिले गर्दाखेरि केही सेयरमा फिजको रूपमा माथि बढ्नु स्वाभाविकै थियो, त अहिले त अब क्यापिटल सबैले पुरा गरेको अवस्था छ। तर पनि मैले चाहिँ यसो हेर्दा ब्याङ्कभन्दा इन्सुरेन्स अझ सेक्युर देख्छु। यो फस्ने चान्स र यो काम गर्न त्यो अलिकति आफू अप्ठ्यारो पर्ने अवस्था चाहिँ ब्याङ्क जस्तो देख्दिनँ, इन्सुरेन्स कम्पनी अलिक सेफ देख्छु। त्यसले गर्दा आउने दिन मैले त ब्याङ्कभन्दा इन्सुरेन्सको भविष्य राम्रो लागिरहेछ। किनभने पनि अब हामीलाई कति क्षेत्रहरू लगानी गर्नलाई बिमा समितिले हामीलाई बाटो खोलिदिएको छ। र आउने दिन अब तपाईँले बुझ्नुहोस्, 5-6 वर्ष 10 वर्षपछिको इन्सुरेन्स कम्पनी आधा इन्सुरेन्स कम्पनी हुन्छ, आधा चाहिँ इन्भेस्टमेन्ट कम्पनी हुन्छ। अब जहाँसम्म लाग्छ अब केही समयपछि हामी इन्सुरेन्स कम्पनीलाई यो ऋणपत्र जारी गर्ने अब त्यो सुविधा पनि प्रदान गर्दैछ। भन्दाखेरि अबको इन्सुरेन्स कम्पनीको दिन त मैले भविष्य त धेरै उज्जवल देख्छु।
रमेश सर, नेपालमा बिमा क्षेत्रले एउटा किसिमको भूमिका नेपालको समृद्धिमा खेलिराखेको छ। समृद्ध नेपाल र सुखी नेपाली सरकारले पनि एउटा नाराकै रूपमा अगाडि ल्याएको छ र सरकारको चाहना पनि यो छ। समृद्ध नेपाल निर्माणका निम्ति नेपालका बिमा कम्पनीहरूले आगामी दिनमा के गर्नु आवश्यक छ भन्ने यहाँलाई लाग्छ?
अब यस्तो छ, वास्तवमा परिवार सुखी नभइकन समृद्धि हुँदैन, समृद्धि भएपछि परिवार सुखी हुन्छ। परिवारको हाँसो ल्याउने काम चाहिँ बिमा समितिले गर्छ। त्यसले गर्दाखेरि यो भनेको अप्ठ्यारोको साथी हो। मान्छेलाई जब तहसनहस हुन्छ त्यसपछि ए इन्सुरेन्स गरेको छ आउँछ है त्यहाँबाट भन्ने भने रात ठुलो हुन्छ। त्यसले गर्दाखेरि यो समृद्धि विकासको लागि बिमा समितिले ठुलो रोल खेल्छ। सुखी परिवार, समृद्धि परिवार, समृद्धि राज्य बनाउन चाहिँ बिमा समितिले ठुलो रोल खेल्छ।
हस् त, नेपालको विकास र समृद्धिमा नेपालका बिमा कम्पनीहरूले थप भूमिका खेल्न सकुन्। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि हार्दिक धन्यवाद।
Thank you, धन्यवाद।